बोलाएको ठाउँ त ठिक छ नि?
ठिक छ नेताज्यू। हेर्नुहोस् नायिकाजी, हाम्रो पार्टीको बारेमा त्यो केटीले भिडियो लिएर हिँडेकी छ, त्यसलाई कसरी सम्झाउने हो त्यो चाहिँ तपाईँले विचार गर्नुहोस्। किनभने कामभन्दा ठुलो रिस उठ्छ मलाई, म सक्दिनँ सहन। अब यदि त्यो भिडियो लिक गरिदियो भने हाम्रो पार्टी त बदनाम हुन्छ हुन्छ, हामी पनि घरमा घाटको हुन्छ। के गर्ने हो त्यसको डिसिजन लिनुहोस् नाइकेजी।
होइन, त्यसको चिन्ता नगर केटा तैँले। हामी कुनै नेतालाई भन्नेवाला छैनौँ, हामी आफै गर्छौँ यो कामलाई। हामीसँग पैसा पनि टन्नै छ, जे गर्छ पैसाले गर्छ। खोइ त अहिलेसम्म आइपुगेन त त्यो।
आउँछ।
नमस्कार सर।
नमस्कार नमस्कार, किन ढिला गर्यो?
आउँदा आउँदै बाटोमा ढिलो भयो सर।
ए अनि नानी, हाम्रो कुरो त तिमीले सबै थाहा पाएकी छौ। यो हाम्रो पार्टीको भिडियो चाहिँ डिलिट गर्नु पर्यो।
अह, त्यो हुन सक्दैन। म एउटा सच्चा नेपाली हो। तपाईँको कम्पनीबाट प्रसारण गर्न नदिए पनि म बाहिर अरू कुनै पनि च्यानलबाट अवश्य पनि प्रसारण गर्नेछु, तर यो काम म गरेरै छोड्नेछु, बुझ्नुभयो नि?
चुप लाग्नु बहिनी, तिमी धेरै ठुलो कुरो नगर। तिम्रो सानो कुराले गर्दाखेरि यो नेपालको राजनीति उथुल पुथुल हुन्छ। जब सानो भिडियो त हो, बरु चाहिँ हामी पैसाको लेनदेन गरेर मिलाउँ। यति पनि बुझ्दैनौ तिमीले?
हामीले जे भन्छु खुर्कुरा त्यो मान्ने, बढी पार हुने होइन।
बढी फेरि बढी भयो भने के हुन्छ भने आफूले सोच्ने।
ज्यान लिन पनि तयार छु अनि ज्यान दिन पनि तयार छु म।
ज्यान तैँले लिने होइन केटी, अब ज्यान अब हामी लिन्छौँ।
भनेको मान्दैनस्?
त्यही त
कहाँ गयो गयो यिनीहरू? खोज्न पनि जानुपर्ने फेरि।
अहिलेसम्म आइपुगेनन् त। गाउँ समाज त्यत्रो भेला पारेर आएको छ,
कहाँ चाहिँ गए
खै कतै पैसा लिएर त भागेनन्?
यिनीहरू? त कहाँ गयो गयो, पैसाको झोलै लिएर भागे के। अब तल गाउँले बटुलेर राखेको छ, हामीले के जवाब दिने?
त्यही त, अब हामीलाई समाजले के भन्ला? यिनीहरूले त हामी माथि त गर्नु घात गरेर गइहाले नि,
बर्बादै भयो नि,
सिद्धियो। अब जे गरे नि हामीले त्यो पैसा हाम्रो हातमा परेन। जाऊँ जाऊँ जाऊँ।
यिनीहरू भागे जस्तो त। ल त।
दिदी, दिदी, मेरो दिदीलाई कसले यस्तो गर्यो? कसले गर्यो मेरो दिदीलाई? दिदी, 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 के भयो तपाईँलाई? के भयो दिदी तपाईँलाई? कसले गर्यो? दिदी, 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 म तिमीहरूलाई कसैलाई पनि छोड्दिनँ दिदी, छोड्दिनँ दिदी, नानी म कसैलाई पनि छोड्दिनँ। साला मेरो दुश्मनहरू, मेरो दुश्मनहरू हो तिमीहरू,
नसके भए त उल्टो मार्ने रहेछन्। हतियार लिएर गएर धेरै राम्रो काम गर्यो।
अब हामी यहाँ बस्नुहुन्न, अब हाम्रो यो ठाउँ छोडेर अलिक टाढे गएर हामी सेटल हुनुपर्छ। अब
अब त यहाँ बस्नु पनि ठिक छैन नि त। अब त्यहाँ पत्रकार मारियो, इस पैसाको जग यत्रो पैसा लुटियो नेताहरूसँग। यो पैसाले त हामी जहाँ गएर पनि जे गर्न पनि सक्छौँ। ल निक्ल्यौँ।
ल जाउँ।
मेरो त 5-5 वर्ष दुःख गरेको पैसा त्यसै खेर गयो नि त।
गयो त नेताज्यू, म पनि तपाईँको लागि 5-5 वर्ष टाइम दिएँ, यत्रो पैसा देखिया थिएँ, त्यही पनि लुटेर लग्यो। उता दिदीको त्यो हालत गराइदिए, मलाई कम टेन्सन छ। त्यसलाई अर्कोचोटि भेटुरो मात्र फिनिस गरिदिन्छु।
तिमीहरूको त्यो समस्या भन्छ यार, मेरो त झन् बुढीले पैसा ल्याएन भने बुढी पहिला जान्छ भनेको छ, कस्तो तनाव बनाएको छ यार।
अरे ठिस यार, जान दिएन बुढीलाई, फेरि अर्की नयाँ ल्याउने त हो नि, के भयो त? आफ्नो यहाँ यार त्यस्तो भइरहेछ यार घरमा यार।
के भएको घरबाट तोडिदिने त?
अरे यार पैसाको लागि जे पनि गर्नुपर्छ यार। अब के गर्ने, उनीहरूले पैसाको लागि हामीलाई पिटेर रुवाबास गरेर यस्तो गरेर गएनन् तिनीहरू।